10 वर्ष सांसद भएर बिताइसकेँ । मलाई लाग्थ्यो सांसद हुँदाखेरि म धेरै सानो सानो काममा हिँड्थेँ । यतिसम्म कि मान्छेको बसको टिकटमा समस्या भयो भने त्यहाँ पनि पुग्थेँ । अनि लाग्थ्यो मन्त्री भएँ भने अलिक फुर्सद हुन्छ होला, ठुलो ठुलो काम गर्नुपर्छ, ठुलो काम थोरै हुन्छ, अलिक फुर्सद हुन्छ होला भन्थे । तर यो मन्त्री भएकोमा आज 65 दिनको हाराहारी हुँदैछ । लाग्छ म त सोह्र श्राद्धको बाहुन जस्तो पो भएँ होला । हतार हतार सिधा उठाएर हिँडिहाल्नु पर्ने हुन्छ । त्यसको निम्ति म क्षमा प्रार्थी छु । अन्तिमसम्म म बस्न सकिनँ, तैपनि नेपाल सरकारको तर्फबाट, हाम्रो तर्फबाट धेरै धेरै बधाई र धन्यवाद छ । मानिसको प्राचीन विधा गीत सङ्गीत हो । यो गीत सङ्गीत मानिसको उत्पत्तिसँगै मान्छेले गरेको श्रमबाट जन्मियो । पुर्खाले गरेको श्रमप्रतिको आवाजहरू, प्रकृतिको आवाजहरू सङ्गीतमा उनिँदै आयो । अझ प्रेम गीत त आमाबाट सृजित भयो भन्ने भनाइ छ । आफ्नो सानो नानीलाई प्रेमपूर्वक फकाउँदाखेरि आमाले गुनगुनाएको गीत प्रेम गीत भयो । सबै मान्छेहरू प्रेमी हुन्छन्। चेगुवेराले भनेको छ, अझै राजनीतिज्ञ र क्रान्तिकारीहरू झन् धेरै प्रेमी हुन्छ, जसले प्रेम गर्न जान्दैन त्यसले त देश पनि चलाउन जान्दैन भनेको छ ।